फेरि समाजसेवामा फर्किन् गिभिना मगर। आमाको दुर्घटना क्षतिपूर्तिबाट आएको रु 5 लाख सहयोग गर्ने घोषणा।
कलिलो उमेरमा नै एउटा घातक रोगले आक्रमण गरेको, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकिएको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला।
दर्शकबिन, कुनै समय सामाजिक सञ्जालमा निकै चर्चित नाम बनिसकेकी सामाजिक अभियन्ता गिभिना मगर फेरि समाजसेवामा सक्रिय भएकी छन्। लामो समयदेखि सामाजिक गतिविधिबाट टाढा रहेकी उनी फेरि आफ्नो जीवनको मुख्य उद्देश्य समाजसेवामा फर्किएकी छन्। विशेषतः उनले आमाको निधनपछि सरकारले उपलब्ध गराएको रु 5 लाख क्षतिपूर्ति रकम आर्थिक अभावमा उपचार गर्न नसकेका गम्भीर बिरामीहरूलाई सहयोग गर्न प्रयोग गर्ने घोषणा गरेपछि उनी फेरि चर्चामा आएकी छन्। गिभिना मगरले हिजो मात्रै सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै भावुक स्वरमा भनेकी छन्, यो पैसा म आफ्नो आमाको सम्झनामा खर्च गर्न चाहन्छु। म चाहन्छु यस्तो सहयोग गरेर मलाई अनुभूति होस् कि मेरी आमा अझै पनि यहीँ कतै हुनुहुन्छ।
र नेपाल सरकारले रु 5 लाख रुपियाँ क्षतिपूर्ति बापत दिनुभएको छ र त्यो पैसाले मेरो आमा फर्केर त आउनुहुन्न, तर म चाहन्छु एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकिएको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यदि त्यो पैसाले तपाईँको उपचार सफल भयो भने म मेरो आमालाई मेरै वरिपरि पाउनेछु।
केही समय पहिले गिभिनाको जीवनमा गहिरो चोट पर्यो। विवाह गरेको 7 दिन नबित्दै आमाको सडक दुर्घटनामा निधन। त्यसको पीडा सहन नसकी कान्छा भाइले पनि देहत्याग गरे। एकपछि अर्को पारिवारिक पीडाले गिभिनालाई भित्रैदेखि हल्लायो। कहिले समाजका लागि लड्ने उनी आफै गुम्सिएर बस्न थालिन्। सामाजिक सञ्जालबाट टाढा भइन्, कुनै सार्वजनिक कार्यक्रममा देखा परिनन्। तर उनले भित्रभित्रै आफूलाई बलियो बनाउँदै गइन् र अहिले आफूले भोगेको पीडालाई समाजसेवामा रूपान्तरण गर्ने दृढ निश्चय गर्दै उनी पुनः सक्रिय बनेकी छन्। उनले आग्रह गरेकी छन्, यदि तपाईँ वा तपाईँको नजिक कोही आर्थिक अभाव उपचार गराउन नसकी पीडित हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। यो पैसा म साँच्चीकै पीडितलाई दिन चाहन्छु। उनले विशेषतः कलिलो उमेरमै मृगौला फेल भएका, क्यान्सर वा दीर्घ रोगसँग लडिरहेका तर पैसाको अभावमा उपचार गर्न नसक्ने बिरामीहरूलाई प्राथमिकतामा राख्ने स्पष्ट बताएकी छन्। उनको यो घोषणाले सामाजिक सञ्जालमा सकारात्मक तरङ्ग ल्याएको छ। धेरैले उनको साहसको प्रशंसा गर्दै पीडालाई शक्तिमा रूपान्तरण गर्ने असल उदाहरण भनेका छन्। कतिपयले अब फेरि समाजले असली समाजसेवा फेला पाउने भयो भन्दै उनको स्वागत गरेका छन्। हजारौं बिरामीको उपचारमा सहयोग पुर्याउने, भोकाहरूको पेट भर्ने र अभावमा परेकालाई अभाव पुरा गरिदिने गिभिनाले पुनः सहयोगका हात अगाडि बढाएकी छन्। दर्शकबिन, तपाईँको यसबारे आफ्नो धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।